सन्ध्याको आँखामा आज पटक्कै निन्द्रा छैन। सानैदेखि सँगै पढेका साथीभाइ अनि बाबाआमालाई छोडेर पढ्नको लागि सहर जान त मनै छैन। तर के गर्नु, आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो। बाबाआमाको सपना पनि त पुरा गर्नु छ। गाउँमा उच्च शिक्षाको व्यवस्था नभएकोले नचाहेरै भए पनि सन्ध्यालाई गाउँ छोड्नु पर्ने बाध्यता आउँछ। अहिलेसम्म कहिल्यै घरबाट बाहिर ननिस्केको मान्छे अब सहर जस्तो ठाउँमा कोही चिनेको छैन। साथीहरू कस्ता हुने हुन्, एक्लै कसरी बस्ने होला, यस्तै यस्तै कुरा सोच्दै सन्ध्या पल्टिरहेकी छिन्। साथीहरूसँग बिताएका एक एक घटनाहरू उसका आँखामा घुमिरहेका छन्। हिजो जस्तो मात्रै लाग्छ, रुँदै रुँदै स्कुल जाँदा हरिकाकाले जिस्काएको, टिफिनको समयमा खुरुरु दौडँदै मोजाको बल खोसाखोस गर्दै खेलेको, साथीहरूसँग झेली गर्दै गट्टा खेलेको, चुङ्गी खेलेको, अनि कहिलेकाहीँ त सरले पढाउँदा पढाउँदै लुकी लुकी आँपको कोया चुस्दै गरेको घटना सम्झँदा त अहिले हाँसो उठ्छ। स्कुलको खाली समयमा रामायण महाभारतका पात्र भन्दै नाटक गरेर रमाइलो गरेको बाल्यकालको घटना एक एक गर्दै सम्झन पुग्छिन्। बाहिरबाट बाबाले सन्ध्या, ए सन्ध्या भनेको आवाज सुनेर झसङ्ग हुन्छिन् र जुरुक्क उठेर घडी हेर्दा त 6 बजिसकेको हुन्छ। 7 बजेको गाडी भएकोले हतार हतार गर्दै तयार हुन्छिन्। झोला लिएर घरबाट बाहिर निस्कन्छिन् र आमासँग अँगालो हालेर रुन थाल्छिन्। आमाले आफ्नो मनलाई कठोर पार्दै सम्झाउँछिन्, आफ्नो भविष्य बनाउन जाने मान्छे पनि यसरी रुनुहुन्छ त? तिमी नै हाम्रो आशा भरोसा हौ छोरी। कति पनि कमजोर नभई आफ्नो लक्ष्यबाट नडगमगाउनु, ध्यान दिएर पढ्नु, दायाँ बायाँ नलाग्नु नि, आफ्नो राम्रोसँग ख्याल गर्नु, तिमीले यहाँको कुनै पनि चिन्ता गर्नु पर्दैन भनेर बिदाई गर्छिन् छोरीलाई। बाबा छोरी सहर पुग्छन्। कोठाको बन्दोबस्त गरिदिएर कलेजमा भर्ना गरिदिन्छन् अनि केही पर्यो भने खबर गर्नु, म बिच बिचमा पैसा पठाइदिइराख्छु, राम्रोसँग पढाइ छोरी, अहिले म जान्छु भनेर बाबा पनि गाउँ फर्कन्छन्। सन्ध्याको कलेजको पहिलो दिन बिहानीको क्लास भएकोले 5 बजे नै उठेर तयार हुन्छिन्। कलेज र सन्ध्याको कोठाको दूरी करिब 15 मिनटको। ऊ 6 बजेको क्लासको लागि 5:45मै कोठाबाट निस्कन्छन्। आफ्नो कक्षा कोठा खोज्दा खोज्दै 10 मिनट ढिला हुन्छ। क्लासको ढोकानिरबाट सन्ध्याले "May I come in sir" भनेको सुनेर कक्षाका सबै विद्यार्थीहरू गलल्ल हाँस्न थाल्छन्। ढिला आएकोले अङ्ग्रेजी पढाउने रविन्द्र सरले उसलाई केरकार गरेर भित्र पस्ने अनुमति दिनुहुन्छ। पहिलो दिन एक दुईजना साथीहरूसँग परिचय हुन्छ। त्यसमध्ये काजल र विधान हुन्छन्। यसरी नै सन्ध्याको कलेजको जीवन सुरुवात हुन्छ। कलेजबाट कोठामा पुगेर सन्ध्या निकै रुन्छिन्। फेरि केही क्षणपछि बाबा आमाले हिम्मत नहार्नु भनेको कुरा सम्झन्छन् र आँसु पुछेर पढ्न बस्छिन्। भोलिपल्टदेखि कलेजको समयमै पुग्छिन्। कलेजमा सरहरूले सोधेको प्रश्नहरूको जवाफ सजिलै दिन्छिन्। पढाइमा उत्तिकै ज्यानदार सन्ध्या सहर सानैदेखि सहरीय परिवेशबाट टाढा भएकोले तडक भडक मन पराउँदिनन्। हिजो उसको सोझोपनमा जो जो हाँसेका थिए उनीहरू नै अहिले उनका साथी बन्न चाहन्छन्। विधानले त उसलाई पहिलो दिनबाट नै आफ्नो मनमुटुमा सजाइसकेको हुन्छ, तर त्यस कुराको कसैलाई भनकसम्म पनि हुन दिएको हुँदैन। सन्ध्याले अहिले धेरै साथी बनाइसकेकी छिन्। त्यसमध्येमा काजल एकदमै मिल्ने साथी। सन्ध्या कम मात्रामा बोल्छिन् भने काजल धेरै बोल्नुपर्ने। उसको फ्र्याङ्क बानीले गर्दा उसको धेरै साथीहरू हुन्छन्। उसको धेरै केटाकेटी साथीहरूसँग हाई हेलो पनि चल्छ। यसै क्रममा सन्ध्या पनि केही केटा साथीहरूसँग बोल्न थाल्छिन्। सन्ध्याको पढाइ, उसको सादगीपन, सरलता र उसको सुन्दरता देखेर धेरै केटाहरू उसँग आकर्षित हुनु स्वाभाविक नै हो। एक दिन सन्ध्याको नोट माग्ने बहानाले हिरा उसको नजिक पर्छ। सन्ध्याको भित्री मनले त दिन मानेको हुँदैन, तर के गर्ने, साथीले मागेपछि त दिनै पर्यो। 2 दिनपछि नोट कपीभित्र हिराले आफ्नो मनको कुरा लेखेर पठाएको कुरा कोठामा गएर कपी पल्टाउँदा देख्छे सन्ध्याले। भोलिपल्टै कलेज गएर हिरालाई बोलाएर भन्छिन्, हेर्नुहोस् हिराजी, हामी यहाँ पढ्न आएका हौँ। बाबा आमाको कति सपना छ हामीमाथि। यस्तो प्रेम गर्ने उमेर हाम्रो भएको छैन। मैले तपाईँलाई नराम्रो भन्न खोजेकी पनि होइन। मलाई गलत नसम्झनुहोला र आइन्दा मलाई यस्तो कुनै चिज पठाउने कोसिस पनि नगर्नुहोला।
सन्ध्याको कुरा हिराले चुपचाप सुनिरहन्छ, कुनै पनि प्रतिक्रिया बिना नै, तर उसको मन भित्रभित्रै रोइरहेको हुन्छ। पहिलो वर्षको परीक्षा नजिकिँदै गर्दा सन्ध्याले निकै मेहनत गरिरहेकी हुन्छिन्। वरिपरि किताबहरू छरिएका छन् उनको बिचमा बसेर पढिरहेकी हुन्छिन् सन्ध्या। यतिकैमा बाहिरबाट ढोकामा ढकढक गरेको आवाज आउँछ। ढोका खोलेर हेर्दा उसको साथी काजल र उसँगै अरू दुईजना केटा साथी विराज र गणेश पनि सरप्राइज भन्दै देखा पर्छन्। उनीहरूलाई त्यहाँ देख्दा सन्ध्यालाई पटक्कै मन पर्दैन। त्यसरी केटाहरू, त्यसमा पनि परीक्षाको समयमा उसलाई कसैले डिस्टर्ब गरेको मनै पर्दैन। सन्ध्या, हामी तिमीसँग गणित सिक्न आएका छौँ, तिमीलाई डिस्टर्ब त भएन भनेर गणेशले भन्छ। मन नलागी नलागी होइन, भएको छैन, ठिकै छ भन्छिन् सन्ध्याले। अब गणेशले घरिघरि यो सिकाइदेऊ त्यो सिकाइदेऊ भन्ने बहानाका साथ उसको कोठामा आउन थाल्छ। एक दिन त मुखै फोरेर उसले सन्ध्यालाई प्रेमको प्रस्ताव राखेरै छोड्छ। त्यसपछि गणेश पनि उसँग नजिकिएको कारण थाहा पाउँछ। कसैसँग राम्रो बोले भन्दैमा प्रेम गरेको सोच्ने यो केटाहरूको छोटो सोच देखेर दिक्क लाग्छ सन्ध्यालाई। अबदेखि कोही केटासँग नबोल्ने निर्णय गर्छिन् र परीक्षा सकिएपछि अलि कडा घरबेटी हेरेर कोठा पनि सर्छिन्। दोस्रो वर्षको पढाइ सुरु भइसकेको हुन्छ। बाहिरबाट ट्रान्सफर भएर एकजना रेशम भन्ने केटा आएका छन् क्लासमा। उसको र विधानको दोस्ती खुब जम्न थाल्छ। विधान मार्फत ऊ सन्ध्यासँग पनि नजिक हुन पुग्छ। यस्तैमा पहिलो वर्षको रिजल्ट पनि आउँछ। सबैजना रिजल्ट हेर्न झुम्मिएका छन्। काजलका ग्रुपका सबै साथीहरू पास हुन्छन् भने सन्ध्याले सबैलाई जितेर टप गरेकी हुन्छिन्। उनको खुसीको सीमा नै छैन। आफूले टप गरेको खबर घरमा बाबाआमालाई पनि पठाउँछिन्। उता त्यो खबरले बाबाआमा पनि निकै खुसी हुन्छन्। अनि यस वर्ष उसले छात्रवृत्ति पनि पाउँछे। सरहरू पनि उनीसँग दङ्ग पर्छन् र स्याबासी दिनुहुन्छ। सन्ध्या, तिमी हाम्रो कलेजको शान हौ, अझै मेहनत गरेर अघि बढ, तिमीलाई हाम्रो शुभकामना छ। सन्ध्याको पढाइ अनि स्वभाव देखेर रेशम पनि उप्रति आकर्षित हुँदै जान्छ। दोस्रो वर्ष सिद्धिन धेरै समय छैन, त्यसैले भोलि को कहाँ जान्छ कहाँ हुन्छ, एकपटक त पिकनिक जानुपर्छ है साथीहरू भन्दै काजलले सबैलाई प्रस्ताव राख्छे। सबैजनाले हो हो पिकनिक त जानै पर्छ भनेर भन्छन्, तर सन्ध्या भने मौन हुन्छिन्। उसलाई यस्ता पिकनिकहरूमा खासै इन्ट्रेस्ट हुँदैन। सन्ध्या, किन नबोलेकी हँ? जान्न भन्न पाउँदिनस् है, यत्रो कलेज टप गर्ने मान्छे तँ त जानै पर्छ, हाम्रो खुसीको लागि भए पनि प्लिज जान्न नभन है भनेर काजलले जिद्दी गर्छिन्। साथीहरूको कुरालाई काट्न नसकेर ऊ जान तयार हुन्छ। सबैजना खुसी साथ रमाउँदै पिकनिक जान्छन्। त्यहाँ कोही खानाको तयारीमा जुटेका हुन्छन्, कोही पानी बोक्दैछन् भने कोही मासु काट्दैछन्, कोही भने ठुलो ठुलो आवाजमा गीत घन्काएर नाच्न व्यस्त छन्, कोही फोटो खिच्न तल्लीन देखिन्छन्। विधान भने एक्लै टोलाएर अलि पर गएर बसिरहेको छ। के भयो विधान, किन यहाँ एक्लै बसेको, हिँड जाउँ, उता कस्तो रमाइलो भइरहेको छ भन्दै रेशमले विधानको हात समातेर ल्याउँछ। खानपिनको काम सकिएपछि अब एउटा खेल खेल्ने है, जसलाई जे चिट्ठा पर्छ त्यो गर्नै पर्छ भन्दै आमोदले चिट्ठा बनाउँछ र पालै पालो सबैलाई झिक्न लाउँछ। पालोको क्रममा रेशमलाई कविता भन्ने चिट्ठा पर्छ अनि उसले आफ्नो कविता भन्न थाल्छ। जुनको वर्णन गर्न सकिँदैन, मनभित्र फुटेका ज्वार भाटालाई स्वर दिएर व्यक्त गर्न सकिँदैन। जुनको वर्णन गर्न सकिँदैन, मनभित्र फुटेको ज्वार भाटालाई स्वर दिएर व्यक्त गर्न सकिँदैन। कल्पनामा तिमी, सपनामा तिमी। अक्षरले भरिएको किताब होस् या खाली खाली कागजको पाना नै किन नहोस्, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ। मन मस्तिष्क ढुकुर बनेर कुर्लिन्छ यहाँ। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै दिल खोल्छु। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै आफ्नो दिल खोल्छु। शान्त वातावरणमा एकैचोटि तालीको गडगड आवाजले रेशम झसङ्ग हुन्छ। भावनामा बग्दा बग्दै कविता सिद्धिएको थाहै पाउँदैन उसले। त्यसै गरी काजलले चुट्किला भनेर भावुक माहौललाई एकैछिनमा रमाइलो बनाउँछिन्। अब विधानलाई गीत गाउने पालो पर्छ र ऊ गाउन थाल्छ। धरती फुलको आकाश जुनको हो, मैले बाचा कसम खाइसके जुनी जुनी म त उनकै हो। अब अन्तिममा भने सन्ध्याको नाच्ने पालो पर्छ। उनी एक्लै नाच्न नमानेकोले सबैजना एकैचोटि उठेर नाच्न थाल्छन्। पिकनिक रमाइलो हुन्छ अनि समाप्त हुन्छ। सबैजना गाडीमा आएर आफ्ना आफ्ना ठाउँमा बस्छन्। गाडीमा पनि नाच्दै गाउँदै अन्ताक्षरी खेल्दै रमाइलो गरेर फर्कन्छन्। भोलिपल्ट कलेजमा सबैजना खुसी देखिन्छन्। पिकनिकका फोटाहरू हातमा लिँदै हेर्दै हाँस्दै गरेको देखिन्छ। कलेज छुट्टी हुन जम्मा 15 दिन बाँकी हुन्छ। त्यसपछि परीक्षाको तयारीमा जुट्नुपर्ने हुन्छ। उता विधानलाई सन्ध्यासँग छुटेर बस्ने कल्पनाले मात्र पनि कस्तो खल्लो लागेर आउँछ। उसँग टाढेर बस्न नपरोस् भनेर उसले आफ्नो मनको कुरा भन्ने हिम्मत पनि त गरेको हुँदैन। त्यसो त विधानको सहयोगी र मिलनसार बानी सन्ध्यालाई मन पनि नपरेको त कहाँ हो र। अरू केटाभन्दा विधान धेरै फरक लाग्थ्यो उनलाई। उता रेशमले भने सन्ध्यालाई प्रेम प्रस्ताव राख्ने धेरै मौका खोजिरहेको हुन्छ। सन्ध्याको लाइब्रेरीमा काम भएर कलेज छिटो आएको मौका छोपिहाल्छ रेशमले। ऊ बसेर पढिरहेको ठाउँमा आएर के म यहाँ बस्न सक्छु, तिमीलाई कुनै अप्ठ्यारो त पर्दैन है भन्छ। बस्नुहोस् न, मलाई के को अप्ठ्यारो पर्ला र? तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागेको छ, भन्छु है सन्ध्या, नरिसाउ ल। सन्ध्या, तिमीलाई भेटेदेखि मलाई के भयो भयो, भोक प्यास सबै हराएको छ। जतिखेर पनि तिम्रै अनुहार आँखामा झलझली आउँछ। म तिमीसँग धेरै प्रेम गर्छु सन्ध्या। त्यो सुनेर सन्ध्या तीन छक पर्छिन्। रेशमजी, मैले तपाईँलाई आफ्नो दाजु जस्तै ठानेकी छु। तपाईँप्रति मेरो त्यस्तो कुनै पनि किसिमको भावना छैन, फिलिङ्स छैन। 2 दिन उठबस गर्दैमा प्रेम पनि त हुँदैन नि। अहिले मैले मेरो भविष्यको बारेमा सोच्ने बेला छ। यस्तो प्रेमको बारेमा सोचेर आफ्नो जिन्दगी बर्बाद पार्न चाहन्न म। तपाईँ मेरो असल साथी हुनुहुन्छ, साथी नै रहनुहोस्। सरी भनेर त्यहाँबाट जुरुक्क उठेर जान्छिन्। सन्ध्याको कुराले रेशमको मुटु छिया छिया हुन्छ। उसलाई एकतर्फी माया कति लाचार र कमजोर हुँदो रहेछ भन्ने कुराको पनि बल्ल थाहा हुन्छ। तर के गरोस्, ऊ चाहेर पनि सन्ध्यालाई आफ्नो मनबाट निकाल्न भने सक्दै सक्दैन। सन्ध्या, एकछिन जानुभन्दा अगाडि मेरो कुरा पुरै सुनेर जाऊ। तिमी मलाई माया गर या नगर, त्यो तिम्रो विचार हो सन्ध्या। म तिमीलाई जबरजस्ती गर्दिनँ, तर मेरो मन मस्तिष्कमा बसेको तिम्रो चित्रलाई म आफ्नो मुटुको धड्कन चल्दासम्म हटाउन सक्दिनँ। यदि तिमीलाई कुनै दिन मेरो मायाको महसुस भएछ भने आउनु, म तिम्रै प्रतीक्षामा बस्नेछु। तिमी नै मेरो सपना, तिमी नै मेरो कल्पना, तिमी नै मेरो जिन्दगी, तिमी मेरो पूजा अनि तिमी नै मेरो पहिलो प्रेम हौ। तिम्रो खुसीको लागि म तिमीबाट टाढा जानु परे पनि जान तयार छु। म सधैँ तिम्रो मुहारमा खुसी देख्न चाहन्छु। रेशमको कुराले सन्ध्यालाई सोच्न बाध्य बनाउँछ। आखिर कसैले कसैलाई कसरी यति धेरै माया गर्न सक्छ, त्यसमा पनि एकतर्फी मायामा एकले अर्काको लागि घर त्यागेको, संसार त्यागेको त सुनेकी थिए, तर यस्तो माया पहिलो पटक देख्दैछिन्। साँच्चीकै यसलाई माया भन्छन् कि पागलपन हँ? जे होस्, मैले आफ्नो पढाइमा ध्यान दिनुपर्छ भन्दै आफ्नो पढाइमा बिजी हुन्छिन् अनि दोस्रो वर्षको परीक्षा दिएर सबै साथीहरूसँग छुट्टिन्छिन् र आफ्नो गाउँ फर्किन्छिन्। उनी गाउँमा भएको बेलामा उनको बिहेको कुरा आउन थाल्छ। बाबा त त्यति आत्तिएका हुँदैनन्, तर आमालाई चाहिँ छोरीको बिहे गर्न अलि हतार नै भएको हुन्छ। बढेकी अनि पढेकी छोरीको लागि बिहेको कुरा आउनु स्वाभाविक पनि हो। बिए पास नगरी जस्तो कुरा आए पनि म बिहे त गर्दिनँ है बाबा, अब फेरि यस्तो कुरा ल्याउने भएदेखि म भोलि नै सहर गइदिन्छु भनेर घुर्की लगाउँछिन् सन्ध्याले। उता रिजल्ट पनि आउँछ। सन्ध्या फेरि पनि राम्रो नम्बर ल्याएर पास हुन्छिन्। पढाइका लागि सहर गएर किताब कपी सबै किनेर तयार पार्छिन्। उता विधानलाई पनि कहिले कलेज खुल्ला र सन्ध्याको अनुहार देख्न पाउला भन्ने भएको हुन्छ। पढाइ सुरु हुन्छ। करिब 4 महिनापछि सन्ध्यालाई देख्न पाउँदा ऊ निकै खुसी देखिन्छ। यसरी नै दिनहरू बित्दै जान्छन्। उनीहरूले पढ्नका लागि आफ्ना साथीभाइहरूको समूह पनि बनाउँछ। कहिलेकाहीँ खाजा खान क्यान्टिनमा पनि सँगै जाने गर्छन्। विधान लुकी लुकी सन्ध्याको क्रियाकलाप हेर्ने गर्छ। जब जब सन्ध्यालाई कुनै पनि किसिमको सहयोगको आवश्यकता पर्छ तब तब विधान उसकै वरिपरि हुन्छ। हर हमेसा एउटा असल एउटा सहयोगी र मिलनसार साथीको रूपमा सन्ध्याको मनमा विधानले ठाउँ बनाइसकेको हुन्छ। पहिलो वर्षको अन्तिम अन्तिमदेखि फेरि सन्ध्याको घरमा बिहेको कुरा एकपछि अर्को गर्दै आउन थाल्छ। घरबाट पनि बाबाले एकपटक हेर्दैमा के बिग्रन्छ र, भेट गर, मन नपरे हामी तिमीलाई कर गर्दैनौ छोरी भनेर खबर पठाउनुहुन्छ। कहिले कलेजमै अनि कहिले बाहिर बोलाएर सन्ध्यालाई हेर्न आउँछन्। उसले कसैलाई म आफ्नो पढाइ नसकी बिहे गर्दिनँ भनेर टारिदिन्छन् भने कसैलाई म अरूसँग प्रेम गर्छु भनेर पनि टारिदिन्छन्। दोस्रो वर्षको परीक्षा नजिकै आइरहेको बेला उनलाई बिहेको तनावले बाधा पारेको हुन्छ। विधान भने अब अन्तिम वर्षसम्ममा आफ्नो मनको कुरा सन्ध्यालाई भन्छु भनेर ढुक्क भएर बसेको हुन्छ। दोस्रो वर्ष, तेस्रो वर्ष त्यसरी नै बित्दै जान्छ अनि कलेज सकिन 2-3 महिना मात्र बाँकी हुन्छ। यस्तैमा फेरि सन्ध्याको बिहेको कुरा आउँछ। तर यसपालि घर परिवारको दबावले गर्दा उनले अस्वीकार गर्न सक्दिनन्। आखिरमा वैवाहिक बन्धनमा बाँधिन बाध्य हुन्छन् सन्ध्या। उनका सबै सपनाहरू चकनाचुर हुन्छन्। यो खबर जब विधानले सुन्छ तब उनको खुट्टामुनिको जमिन भाँसिए जस्तै हुन्छ, चारैतिर अन्धकारले छाए जस्तो हुन्छ। जसलाई विगत 5 वर्षदेखि आफ्नो मन मन्दिरमा सजाएर राखेको थियो, आज त्यही मान्छे अरू कसैको हुँदैछ। ऊ चाहेर पनि केही गर्न सक्दैन, लाचार अनि विवश छ। किनभने अहिलेसम्म न त आफ्नो मनको कुरा सन्ध्यालाई भनेको छ, न त सन्ध्याको मनमा के छ त्यो नै जानेको छ। सन्ध्याको बिहेपछि केही समयसम्म त विधान विक्षिप्त अवस्थामा पुग्छ अनि केही समयपछि उसले आफूलाई गाह्रो गरी सम्हाल्दै आउँछ, सम्हालेर ल्याउँछ। सन्ध्याको बिहेपछि उनीहरू टाढिएर सम्पर्कविहीन भएको पनि 10 वर्ष बितिसकेको हुन्छ। उता रेशमले आफ्नो पढाइ सकेर अहिले आफ्नो श्रीमती र एउटी छोरीको साथमा खुसी साथ आफ्नो जीवन बिताइरहेको हुन्छ। ऊ जल्दो बल्दो साहित्यकारको रूपमा परिचित पनि छ। विधान भने पढाइको लागि अमेरिका गएको ऊ प्राय उतै बस्छ, कहिलेकाहीँ मात्रै नेपालमा आउने जाने गर्छ। उसले पनि आफ्नी श्रीमती र एउटा छोराको साथमा आफ्नो जीवनको रथ चलाइरहेको हुन्छ। सन्ध्या पनि 2 छोरा र श्रीमानका साथमा सरकारी कर्मचारीको रूपमा काम गर्दै जीवन बिताइरहेकी हुन्छन्। बितेको 10 वर्षमा न त रेशमले सन्ध्यालाई भुल्न सक्यो, न त विधानले नै। अहिले रेशम र सन्ध्या फेसबुकका असल साथी बनेका छन्। उनीहरूबीच सामान्य कुराकानी चलिरहन्छ। कहिलेकाहीँ मेरो मायालाई पत्याएनौ क्यारे, अहिले भने जस्तो श्रीमान पाएर खुसी छौ होला नि भनेर बिचबिचमा गुनासो पनि गर्छ रेशमले। विधानले भने फेसबुक मार्फत सन्ध्यालाई धेरै खोज्छ, तर भेट्न सकेको हुँदैन। धेरै दिनको कोसिसपछि फेसबुक चलाउँदै गर्दा विधानले सन्ध्याको फोटो देख्छ। ऊ खुसीले पागल जस्तै हुन्छ अनि तुरुन्त रिक्वेस्ट पनि पठाउँछ। ऊ आज सागरभित्रको मोती पाएको जस्तै खुसी देखिन्छ। ऊ सन्ध्याको खबर जान्नका लागि निकै उत्साहित पनि देखिन्छ। कतिखेर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट होला भनेर घरिघरि फेसबुकमा हेरिरहन्छ। 2 दिनपछि रिक्वेस्ट एक्सेप्ट हुन्छ अनि तुरुन्तै मेसेज गरिहाल्छ, हेलो। उताबाट जवाब आउँछ, हाई, मलाई चिन्यौ? म विधान। चिने, किन नचिन्नु नि, सँगै पढेको साथीलाई के छ, कहाँ छौ, के गर्दैछौ, घर परिवार बच्चा बच्ची सबैको बारेमा दुवैतर्फबाट सोधासोध हुन्छ। अनि प्रायःजसो फुर्सदको समयमा उनीहरू एक अर्कासँग कुरा गर्छन् फेसबुकबाट। तिमीले त आफ्नो सपना पुरा गरेछौ, बिहेपछि त मेरो सपना चकनाचुर भयो, केही गर्न सकिनँ, तिम्रो प्रगति देखेर धेरै खुसी लाग्यो भन्छन् सन्ध्याले। अनि विधानले भन्छ, तिमीलाई एउटा कुरा भनौँ, अब भनेर त केही अर्थ छैन, तैपनि भन्न मन लाग्यो, भन न, के कुरा हो त्यस्तो? अन्जान बनेर सोध्छिन् सन्ध्याले। तिम्रो बिहेभन्दा अगाडि तिमीलाई भेटेर आएपछि मेरो बेहाल भएको थियो, मैले आफूलाई कसरी सम्हालेँ त्यो मलाई मात्र थाहा छ। तिमी त खुसी साथ बिहे गरेर गइहाल्यौ हो र? तिमीले मलाई मन पराउँथ्यौ र किन नभनेको त? यत्रो 10 वर्षपछि आएर आज भन्ने हो त भन्छन् सन्ध्याले। साँच्चै तिमीलाई मैले माया गर्छु भन्ने अलिकति पनि लागेको थिएन कहिल्यै? नढाँटी भन त भनेर विधानले सोध्छ। कहिलेकाहीँ लाग्थ्यो, तर के तर? थाहा छैन। जतिखेर पनि तिम्रै अगाडि पछाडि लागेर हिँड्दा पनि अलिकति पनि मेरो मायाको फिल भएन है तिमीलाई? भए पनि के हुन्थ्यो र? मेरो बाबासँग गएर मेरो हात माग्ने हिम्मत थियो र? किन नहुनु, हात मात्र होइन, अरू के के पनि माग्ने हिम्मत थियो नि। छोड अब ती बितेका कुराहरू। अनि नेपाल कहिले आउँछौ भनेर सोध्छिन् सन्ध्याले। 3-4 महिनाभित्रमा आउँछु। म आएपछि भेट्छौ नि मसँग? भेटिहाल्छु नि। अनि त्यसपछिको एक हप्तासम्म उनीहरू सम्पर्कमा आउँदैनन्। सन्ध्यालाई निकै गाह्रो भएर हस्पिटल लगेको हुन्छ। विधानको मनमा शङ्का उपशङ्का उठ्न थाल्छ। उसलाई सन्ध्याको बिरामीको बारेमा केही थाहा हुँदैन। 6 महिना अगाडिबाट मात्रै सन्ध्यालाई सन्चो नहुन सुरु गरेको हुन्छ। चेक गराउँदा पाठेघरमा ट्युमर भएको देखिन्छ। अपरेसन गरेर ट्युमर फालिदिन्छन् डाक्टरले। अब भने सन्चो भयो भनेर ढुक्क हुन्छिन् सन्ध्या। तर त्यो ट्युमर भने भित्रभित्रै फैलिँदै गइसकेको रहेछ, थाहै नपाई। डाक्टरले बिदा दिइसकेको हुन्छ सन्ध्यालाई। ऊ धेरैमा 3 महिनाको मात्रै पाहुना हुन्छिन्। अब यसबाट पनि अफिसबाट पनि बिदा लिएर 6 महिनादेखि घरमै बसेकी हुन्छिन्। सन्ध्यालाई उसको नरेशको खासै चिन्ता हुँदैन। पढे लेखेको जागिरे मान्छे, उमेर पनि गएको छैन, जीवनसाथी जति पनि भेट्न सक्छ। चिन्ता छ त ती नाबालक छोराहरूको। एउटा छोरो भर्खर 6 वर्षको, अर्को छोरो 8 वर्षको। घरिघरि आफ्नो छोरालाई काखमा च्यापेर रुन्छिन् सन्ध्या। आमाको माया बिना यी कसरी बाँच्लान्, यति सानै उमेरमा टुहुरा हुने भए भनेर भकानिन्छिन्। आफ्नो भाग्य देखेर रिस उठ्छ, तर के गर्नु, नियतिसँग कसको के पो जोड चलेको छ र। सन्ध्याको रेखदेख गर्नका लागि नरेशले एउटी केटी कान्छीलाई राखिदिएका हुन्छन्। कान्छी अति नै असल हुन्छिन्। उसले आफ्नो काम एकदमै इमान्दारिताका साथ निभाएकी हुन्छिन्। सन्ध्याका छोराहरूले पनि उसलाई असाध्यै मन पराउँछ, माया गर्छ। कान्छी नै सन्ध्याको दुःख सुखको साथी भएकी हुन्छिन्। कान्छीसँग सन्ध्याले ढुक्कसँग आफ्ना मनका कुराहरू खोल्छिन्। कान्छी, आज तैँले मसँग एउटा बाचा गर्नुपर्छ। म मरेर गएँ भने तैँले यो घर नछोडे, नत्र मेरा छोराले दुःख पाउनेछन्। म तँ बाहेक अरू कसैलाई पनि विश्वास गर्न सक्दिनँ कान्छी। मेरा छोराहरू ढुक्कसँग तेरो काखमा जिम्मा लाएर मर्न चाहन्छु। के मेरो अन्तिम इच्छा पुरा गर्छेस् कान्छी? उनीहरूलाई आमाको मायाको कमी कहिल्यै महसुस हुन दिने छैनस् भन्ने विश्वास छ मलाई। सन्ध्या र कान्छी अँगालो मारेर रुन थाल्छन्। एक हप्तापछि फेरि विधान र सन्ध्याको कुराकानी हुन थाल्छ। कहाँ हराएको एक हप्तासम्म? मलाई कस्तो चिन्ता भइरहेको थियो। सन्चै त छौ? अँ, अलि सन्चो थिएन त्यसैले, तर आत्तिनुपर्ने केही छैन भनेर जवाब दिन्छिन् सन्ध्याले। तिम्रो यता आउने कहिले फिक्स भयो विधान? तिमीसँग भेट्नुभन्दा पहिले नै यो संसार छोडेर गएँ भने? के भने कि तिमीले? त्यस्तो पनि भन्ने हो? अहिले नै मर्ने कुरा गर्नुहुन्छ? खै विधान, तिमीसँग एकपटक भेट्न असाध्यै मन छ, मिल्छ भने छिटो आऊ है। सन्ध्या दिन प्रतिदिन गल्दै गएकी हुन्छ। छोराहरूको चिन्ताले उनलाई भित्रभित्रै खाइरहेको हुन्छ। अब उनीहरूको पहिलाको जस्तो दैनिक कुरा नभएर आकल झुकल मात्रै कुरा हुन थाल्छ। एक हप्तापछि विधान नेपाल आउने फिक्स हुन्छ। उनीहरूले एकअर्कालाई मोबाइल नम्बर आदान प्रदान गर्छन्। विधान 10 वर्षपछि सन्ध्यालाई भेट्न पाउने कुराले निकै उत्साहित हुन्छ। सन्ध्याले भने भेट्ने आशा मारिसकेकी हुन्छिन्। सन्ध्याले एउटा पानामा लेखेर, कान्छी, ए कान्छी, यता आइज त, मेरो कतैबाट फोन आयो भने वा म मरिसकेपछि कुनै विधान भन्ने मान्छे आयो मलाई सोध्न आयो भने यो दिनु है भनेर उसको हातमा थमाइदिन्छिन्। विधान एक दिन अगाडि मात्रै नेपाल आइपुग्छ। भोलि बिहानै खाना खाएर एकैचोटि फोन गरेर सन्ध्यालाई सरप्राइज दिन्छु अनि भेट्छु भन्ने सोचमा बसेको हुन्छ। सन्ध्यालाई 2 दिन अगाडिदेखि निकै गाह्रो भइसकेको हुन्छ। उनी पीडामा छटपटाइरहेकी हुन्छिन्। यस्तैमा भोलिपल्ट बिहान 8 बजेतिर सन्ध्याले यो संसार छोडेर जान्छिन्, सदाको लागि सबैदेखि टाढा।
मान्छेहरू जम्मा भएर रोइ कराई गरिरहेका हुन्छन्। कठै यी बालकहरू त अब टुहुरा हुने भए। बिचरीले कति कम उमेरमै संसार छोडेर जानु पर्यो भन्ने आवाज सुनिन्छ। सबैजना आफन्तहरू जम्मा हुँदै रुँदै हुन्छ। बिहानको 11 बजिसकेको हुन्छ। लास उठाउने तयारी भइरहेको हुन्छ। त्यस्तैमा सन्ध्याको फोनको घन्टी बज्छ। कान्छीले उठाउँछे, हेलो सन्ध्या। हेलो, म विधान के, हिजो मात्रै नेपाल आएको म। कान्छीले रुँदै भन्छिन्, सन्ध्या दिदी, सन्ध्या दिदी त तिमी को हौ? के भयो सन्ध्यालाई? अनि कहाँ छिन्? फोन देऊ न उनलाई। सन्ध्या दिदीले हामी सबैलाई छोडेर टाढा जानु भइसक्यो, कहिल्यै नफर्किने गरी। यस्तो शब्द सुनेर विधान आफूलाई रोक्नै सक्दैन अनि हतार हतार सन्ध्याको घरतर्फ लाग्छ। उसको लास आँगनमा सुताइएको हुन्छ। पुरै सिन्दुर अबिर फुलमालाले ढाकिएको हुन्छ। छेउमा दुई कलिला छोराहरू रुँदै बसेका छन्। यो दृश्य देखेर विधानले आफ्नो मन थाम्नै सक्दैन अनि ऊ बरबर्ती आँसु खसालेर रुन थाल्छ। अलि हिम्मत गरेर मुख छोपेको कपडा उठाएर सन्ध्याको मुख हेर्छ। मुख देखेर ऊ झन् थाम्नै सक्दैन, अर्कोतर्फ गएर रुन थाल्छ। यस्तैमा सुकसुक गर्दै कान्छी रुँदै आउँछिन्। विधान भन्ने हजुर नै हो भनेर सोध्छिन्। हो, मै हो विधान, किन? सन्ध्या दिदीले यो हजुरलाई दिनु भनेर भन्नुभएको छ भन्दै एउटा कागज झिकेर दिन्छिन्। अनि विधानले त्यो कागज लिएर अलि पर गएर पढ्न थाल्छ। प्यारो साथी विधान, मुटुभरि माया। 10 वर्षपछि भए पनि तिमीसित कुरा गर्न पाएँ, म धेरै खुसी छु। तिमीले जीवनमा अझै प्रगति गर्दै जाऊ, मेरो शुभकामना सधैँ तिम्रो साथमा रहनेछ। जिन्दगीमा एकपटक तिमीसित भेट्ने मन थियो, सायद भगवानलाई त्यो कुरा मन्जुर रहेनछ जस्तो लाग्यो। म आज मेरो जीवनको साँचो कुरा भन्न जाँदैछु, जुन 10 वर्ष अगाडि भन्न सकेकी थिइनँ। हो विधान, तिमीले मलाई माया गर्छौ भन्ने कुरा मलाई थाहा थियो। त्योभन्दा पनि ठुलो कुरा मैले तिमीलाई असाध्यै माया गर्थेँ, तर कहिले तिमीलाई महसुस हुन दिइनँ। तिमी एउटा प्रतिभाशाली मान्छे थियौ, तिम्रा सपना पनि ठुलै थिए, त्यसैले मैले तिम्रो बाधक बन्न चाहन्न थिएँ। माया भन्ने चिज यस्तो हो जसले कसैलाई बलियो बनाउँछ भने कसैलाई निकै कमजोर बनाउँछ। म तिमीलाई कमजोर पार्न चाहन्न थिएँ, त्यसैले म तिमीबाट टाढा भएँ। अब मसँग समय निकै कम छ। म मर्नुभन्दा अगाडि तिमीलाई भेटेर आफ्नो सारा मनको कुरा भन्न चाहन्थेँ, तर अब त्यो सम्भव छैन। सायद तिमी यहाँ आइपुग्दा मैले संसार छोडिसकेको हुन्छु होला। मलाई सम्झेर आँसु कहिले नबगाउनु। भगवान्ले चाह्यो भने अर्को जुनीमा भेटौँला है। फेरि पनि तिम्रो उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु, सधैँका लागि अलबिदा। उही तिमीलाई सधैँ माया गर्ने साथी सन्ध्या। त्यो पढिसक्दासम्म उसको आँखाबाट आँसुका बाढी आइसकेको हुन्छ। कागज हुत्याउँदै कसैको परवाह नगरी गएर सन्ध्याको लासलाई काखमा राखेर रुँदै भन्छ, हो सन्ध्या, तिमी नै मेरो पहिलो प्रेम हौ। म अहिले पनि तिमीलाई उत्तिकै माया गर्छु। तिम्रो ठाउँ अहिलेसम्म कसैले लिन सकेको छैन। यत्रो रोगले छुँदासम्म पनि मलाई केही भनिनौ, केही थाहा दिइनौ, एक्लै पीडा सहेर बस्यौ। तिमीलाई भेटेर सरप्राइज दिन्छु, आफ्नो सबै मनको कुरा भन्छु भनेको तिम्रो मृत्यु नै मेरो लागि सरप्राइज भयो। आखिरमा मेरो पहिलो प्रेम अव्यक्त नै रह्यो। आज न त तिमीले भन्न पायौ, न त मैले भन्न पाएँ। यति भन्दै गर्दा कतै टाढाबाट एउटा गीत गुन्जिरहेको हुन्छ। तिमी बस्नु यो मुटुमा, कसैले बास पाउने छैन, पवित्र छ हाम्रो माया, छुटिए पनि मर्ने छैन, पवित्र छ हाम्रो माया, छुटिए पनि मर्ने छैन। आदरणीय दर्शक श्रोताहरू, आजको यो कथा पहिलो प्रेम तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो कथा आदरणीय पुष्प शर्माज्यूले लेख्नुभएको हो। हामीले सामाजिक सञ्जालमा पायौँ र यसलाई साभार गऱ्यौँ। अति नै मिठो, अति नै मार्मिक पढ्दा पढ्दै मेरा आँखाहरू पनि रसाए। तपाईँलाई पनि मन पर्यो होला, तपाईँको पनि मन छोयो होला। धन्यवाद कथाकारज्यूलाई यस्तो मिठो राम्रो मर्मस्पर्शी कथा लेख्नु भएकोमा। अनि दर्शक श्रोताहरू, तपाईँहरूसँग पनि यस्तै कथाहरू छन्, जीवनका भोगाईहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। अनि तपाईँहरू आफू पनि कथाहरू रचना गर्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ भने आफ्ना सृजनाहरू तपाईँहरू हामीलाई सम्पर्क गरेर पठाउन सक्नुहुनेछ। हामी त्यसलाई हाम्रो आवाजमा वाचन गरेर प्रस्तुत गर्नेछौँ। साथै आगामी अङ्कहरूदेखि आगामी भिडियोहरूमा हामी सम्पूर्ण कमेन्ट गर्ने साथीहरूको कमेन्ट र उहाँहरूको नाम वाचन गर्दै जानेछौँ। त्यसैले तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लेख्नुहोस्। आफ्नो प्रतिक्रियाहरू पनि लेख्नुहोस्। तपाईँहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। यस्तै साथ र सहयोग आगामी दिनमा पनि मिलिराख्नेछ भनेर हामी अपेक्षा गर्छौँ। हामीलाई सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सदा जय होस्।